हाम्रो च्यानल चाहिँ फाइनली 1K subscriber पुगेको छ होइन। iPhone 14 Pro Max। Hello सबैजनाले, welcome back to my channel। र आज चाहिँ हाम्रो जापानमा खै लगभग लगभग 1-1.5 हप्ता जति हुन लागिसक्यो। र आज चाहिँ दाइ र म राइड जाँदैछु यता नजिकै। कता जाँदैछु र दाइ?
हामी पहिला सेनाकाजिमा भन्ने आइल्यान्डमा र त्यसपछि बी भन्ने अर्को नयाँ एउटा बिचमा जान्छौँ।
हजुर, जस आज चाहिँ दाजुभाइको यात्रा छ। हाम्रो दाइ चाहिँ अमृत दाइ हुनुहुन्छ, यदि तपाईँहरूले चिन्नुहुन्न भने अस्तिको भिडियोमा पनि देखिसक्नु भएको छ होइन। यहाँ चाहिँ अब के हेलमेट सेलमेट लाउनुपर्छ, अब लाउने। आज फेरि कस्तो चिसो भइरहेको छ कि मौसम। अब जान्छौँ अब सिधै, अब बाटोको क्लिपहरू खिच्छु है त म। यतातिर चाहिँ ट्राफिक रुल्स चाहिँ एकदम फलो गर्नुपर्छ क्या, त्यही भएर पछाडि हेलमेट लाउनै पर्छ होइन। तपाईँको स्पोर्ट बाइक भएर पछाडि बस्न गाह्रो हुन्छ क्या, उठाएछ नि त। कति 10-15 मिनट लाग्ला त होइन। हाम्रो नाहा बजार भनौँ न। त्यो ट्राफिक लाइटहरू ठाउँ ठाउँमा हुन्छ यहाँ। माथिबाट मोनोरेल हुन्छ, तल यत्रो बाटो छ। हाम्रो हाइवे पनि छैन यत्रो। अस्तिको भिडियोमा देख्नु होला, हामी गाडी रेन्ट गर्न आएको यहीँ थियो। उयो त गाडी रेन्ट गर्न आएको हामी अस्ति यहीँबाट लगेको त। यहाँको बसहरू यस्तो हुन्छ बसहरू। हामी चाहिँ अहिले आइसक्यो सेनाका आइल्यान्ड। यता घुम्दैछौँ है। यता एयरपोर्टको भ्यू दामी देख्छ कि यता। यो चाहिँ बाबा फेरि ल्यान्ड गरेर प्लेन देख्छ कि देख्दैन, पुरै ग्रिसको जस्तो भाइब्स आउँदो रहेछ नि त यता। हाम्रो पोखराको लेक साइड जस्तो छ है यता, झिलिमिली। अब बेलुकातिर रमाइलो हुन्छ होला दाइ होइन।
यहाँ चाहिँ पुरा भिड रमाइलो हुन्छ कि धेरै रमाइलो हुन्छ।
पुरै ग्रिस जस्तो छ हेर्नु, वाइट सिट। अझै डेन्जरै हावा लाग्दो रहेछ नि। फेरि पनि यस्तो प्लेनहरू उडेको उडे। अघि भर्खर फाइटर प्लेन उडेको थियो, कत्रो आवाज आएर। र अब हामी यताबाट निस्किँदैछौँ अनि एकछिन बस्छौँ यहाँ, प्लेनहरू हेऱ्यो। मेन कुरा चाहिँ फाइटर प्लेन देखियो होइन, यत्रो आवाज आउँदो रहेछ। अब भिडियोमा त कत्रो देखियो है, तर ठुलै आवाज आउँदो रहेछ कि होइन त दाइ, डेन्जरै आवाज आउँदो रहेछ होइन।
डेन्जर आवाज पुरा।
एकछिन कुऱ्यो हामी त 10-15 मिनट आउँछ कि फाइटर प्लेन भनेर, आएन होइन।
अब अर्को दिन कुनै दिन।
अब कुनै दिन फेरि आउँछ, राति पख आउनुपर्छ एक दिन। औडी RS5 दामी छ है। गाडीहरू चाहिँ के के देखिन्छ, के के देखिन्छ यार यता। अब हामी यताबाट निस्किँदैछौँ है। एक साइडमा प्लेन ल्यान्ड गरिरहेछ, एक साइडमा उडिरहेछ, यस्तो बिजी यार। त्यही पनि यति सानो स्टेट क्या, एउटा ओकिनावा स्टेट पनि यति बिजी छ भनेपछि अरू ठाउँ चाहिँ कस्तो हुन्छ होला होइन। अब फेरि अब बाइक राइड कावासाकी। र यो चाहिँ नेक्स्ट डे हो, हिजो चाहिँ हामी घुमेर आयो अनि टाइटल हेरेर पनि थाहा पाइसक्नु भयो होला होइन। यहाँ चाहिँ सरप्राइज सरप्राइज आएको छ होइन। बुवा पनि हुनुहुन्छ होइन। तपाईँलाई कुन चलाउने र अब मेरो कि मम्मूको?
अँ, तेरो चलाउने।
तपाईँलाई मम्मूको चलाउने अरे। ल अच्छा, एकदम फास्ट आयो कि यो।
त्यो फिर्ता गर्ने के फोटो हाल्नु।
नोभेम्बरको 10-11 देखाइरहेको थियो, तर अक्टोबर 20मा आइहाल्यो, एकदम फास्ट। iPhone 14 Pro Max खोल मामा।
भयो।
बोय
तिनवटा क्यामेरा कति?
14 Pro Max। अब यो सेटअप गर्ने। कुन चलाउने रहेछ?
खै पर्ने सोध्छ।
यो छ। अब यो फोन सेटअप गर्छु, त्यसपछि एकैचोटि साँझ फेरि कता घुम्न जानु छ। त्यसो अब नेक्स्ट सर्ट चाहिँ यसकैबाट हुन्छ है। अब ल यो चाहिँ पहिलो भिडियो है हाम्रो आइफोन 14 प्रो म्याक्सबाट। आज चाहिँ हामी उता जाँदैछौँ नेपाली रेस्टुरेन्ट होइन भिनाजु। भेरी भेरी स्पेसल thanks है हाम्रो भिनाजुलाई अनि मेरो दिदी प्रतिमा दिदीलाई, धेरै हेल्प गर्नुभएको छ आइफोनले। जस चाँडै आयो नि त होइन, सोचेभन्दा चाँडो आयो कि। कहाँ जाँदैछौँ भिनाजु अहिले हामी?
अहिले हामी नेपाली रेस्टुरेन्ट।
नेपाली रेस्टुरेन्ट टाढै छ नि।
सेकुवा खान मन लाग्छ कि।
आम्मा सेकुवा
तर नेपाली मिक्स हुन्छ कि।
हाम्रो धेरै हुन्छ, एकछिनमा हाम्रो धेरै भयो क्या नेपाली। बाहिर गएपछि नेपाली खानाको अलिकति मन लाग्दो रहेछ क्या, उताभन्दा चाहिँ खासै केही लाग्दैन होइन। अनि जस यो फोनको अनबक्सिङ भिडियो पनि मैले राखेको छु। अनबक्सिङ त के भन्नु, खासै केही त हुँदो रहेछ आजकल। यो फोन अनि एउटा केबल सक्यो, त्यस्तो चाहिँ केही पनि होइन। अनि पछाडि आउँदै हुनुहुन्छ मम्मी दिदी बुवा सबै जाँदैछन्। क्वालिटी पनि फरक आएको छ कि आज, अलि चमक। तर अलि राति भइसकेको छ, खासै चमक नहोला।
हो
यसपछिको भिडियोहरूमा चाहिँ अलि उज्यालो आउँछ अब है, होइन?
हो, भरे भरे यस्तो ए नानी पिस
हो रे नानी, नानी पानी पर्दैछ है। पिस खै त ढिलो गर्नुभयो होला। वेदर यस्तो छ, पानी पर्ने यस्तो छ।
पानी पऱ्यो बिज्यो के भन्ने।
पानी हिँड्दै जाँदैछौँ, आउँदाखेरि ट्याक्सीमा आउने, यसो कति घर बस्ने भने यसो वाकिङ जाँदैछौँ कि। हामी हिँड्दैछौँ है, अगाडि दिदी मम्मी पनि हुनुहुन्छ, उता बुवा हुनुहुन्छ। कहाँ जाँदैछौँ आज भनिदिनु नि त?
नेपाली खाना खान जान लाग्छ।
नेपाली खाना। ओहो,
नेपाली खाना।
उताको चलपल ठाउँ है। हाम्रो टुरिस्ट गाइड जापानको होइन। त्यो नयाँ फोन भएर र गोरो गोरो देखिरहेको छु हो के?
सबभन्दा गोरै छु, सबभन्दा गोरै छु।
हाम्रो फ्यामिलीबाट सबभन्दा गोरो म हो कि। त्यसपछि पुनम दिदी छ, अनि यिनीहरू चाहिँ अलिअलि गोरो छन्। फोनमा कभर पनि छैन, के एकदम टेम्पर ग्लास पनि छैन।
टाढो टाढो
मगाएको छ, कहिले आउँछ, डर लागिरहेको छ बोक्न
कुटिला भने
होइन। फुस्केर ड्याङ्ग गयो भने त सक्यो, खत्तम हुन्छ। बेलुकाको भ्यू है हेर्नु, अब लगभग अहिले 6 बजिसक्यो, यस्तो छ, उज्यालो छ। यताको रेस्टुरेन्टहरू है, यो जापानिज रेस्टुरेन्टहरू। के हुन्छ र भिनाजु?
2 घन्टासम्म, 2 घन्टासम्म ए ड्रिङ्क जति गरे नि यही 1500 होइन, खाना 3 घन्टाको 2500, अनि खानेकुरा खायो त्यस्तै।
हजुर यहाँ आमा ए जति अनलिमिटेड हुन्छ।
नोमी ताबे यो चाहिँ जति खायो भने माथिको चाहिँ
यस्तो हुँदो रहेछ सिस्टम, बफेट भनौँ न होइन, जति खायो भने
फिस हुन्छ। अब तैँले धेरै धेरै जस्तो 2 घन्टामा धेरै रक्सी खाने मान्छे टन्न खायो, खाना खाना खायो किन खाइस् भन्नु मिल्दैन है।
हुन्छ। ए जति पनि खानु पायो 2 घन्टामा, घर लानु चाहिँ पाएन।
जति खान पायो 2 घन्टामा घर लानु पाएन, अर्डर गर्दै खाने गर्नु पायो जति खायो भने।
यहाँको कपाल काट्ने हेर्नु है, यहाँ कपाल काट्ने, कपाल पनि ठुलो भएको छ, काट्नुपर्ने छ। अनि प्रणिल र मेरो सँगै कपाल काट्न जाने छ कुरा जाने, त्यो बेला म देखाउँछु कति पर्छ यहाँ कपाल काटेको, कति लिन्छ होइन। तर दिउँसोभरि घर बस्दा नि झ्याउ हुन्छ कि, बेलुका मात्रै टाइम हुन्छ दिदी भिनाजुहरूको होइन। त्यही भएर बेलुका बेलुका निस्किन्छौँ क्या हामी। ठिकै छ, हिँड्दा पनि सजिलो हुन्छ नि त। त्यो अगाडि चाहिँ हम्मर जस्तो लाग्यो, दुबईहरूतिर त दुबईको भिडियोहरूतिर देखिन्छ नि
भित्र त पुरै राजा, दुबईको राजा
भित्र। तर यो पनि रेन्ट गर्नु मिल्छ नि भिनाजु है।
मिल्छ।
त्यो फाइनल आइपुग्यो है। अतिथि नेपाली रेस्टुरेन्ट, नेपाली इन्डियन सबै छ। खुसी लाग्दो रहेछ यार यस्तो देख्दा। ठ्याक्कै यो उता ओनायो पार्क हो, अनि यो ठ्याक्कै यो रेल मोनोरेलको साइडमा छ। नमस्ते, ल अब भित्र जाऊँ है कस्तो छ। पुरै नेपाली नेपाली फिलिङ्स भयो नि त हजुर। के के पाउँदो रहेछ? नानहरू, सिक कबाब, चिउरा, आलुको अचार, खसीको सेकुवा सबै छ। नेपाली रेस्टुरेन्ट है। यस्तो वाइवाईहरू पनि छ, वाइवाई ओडी पनि रहेछ।
दुबारा खाना
पहिलो आइटम चिज नान रे है।
हुन्छ हुन्छ।
म त नेपालमा पनि खाँदैन चिज नान, यहाँ खाँदैछु। अनौठो चिज है नेपाल, यहाँ जापानमा पनि समोसा खान पाइयो। दिदीको स्पेसल मोमो आयो है मोमो। यहाँ चाहिँ छ पिस हुँदो रहेछ होइन एक प्लेटमा।
हामी तिनजना त्यहाँ
मोमो यता भिनाजु
तिमी चाहिँ हामी यहाँ खान्छौ।
नेप्लिस मोमो भुटुवा है, भुटुवा के को भुटुवा हजुर?
ठ्याक्कै त्यो मेन बाटो टोक्रोमा छ।
टोक्रोमा छ।
खसीको भुटुवा।
म त उतातिबाट
यहाँ चाहिँ नान चाहिँ यत्रो हुँदो रहेछ नान है।
त्यो दाल फ्राई
के त्यो पालक पनिर,
दाल नै दुईटालाई तिनटालाई पुग्छ, यसरी पुगिहाल्छ जानु तिनीहरूलाई यो खुट्टामा।
दाल फ्राई है। ल
नखाएको चाहिँ प्याक
यता चाहिँ है अब प्याकिङ गर्ने कि खाने भन्ने डिस्कसन भइरहेको छ धेरै भएर नेपाली रेस्टुरेन्टमा। अतिथिबाट निस्किँदैछौँ, अब हामी जाँदैछौँ स्टेडियम है। यता अस्ति भिडियो हेर्नु होला। र अब चाहिँ अब हामी ए यहाँको भिडियो खिचिसकेको छ अस्ति छुटाइदियो।
ओ हेलो,
र अब चाहिँ हामी खाना खाएर जाँदैछौँ घरतिर।
हाई कमाङमा, हाई कमाङमा, हाई कमाङमा,
नेपाली खाना खाएर चाहिँ एकदम आनन्द आयो भनौँ न। धेरै पछि नेपाली खाना खानु, धेरै पछि त के अरे नेपालमा घरमा त नेपाली दाल भातै खाइरहेको थियो, तर यहाँ अलि मोमो खायो, सेकुवा खायो, सुकुटी खायो है, धेरै रमाइलो लाग्यो।
ओ हाई मामा, आएको मामा
यो चाहिँ अस्ति नै खिचेको थिएँ नि मैले स्टेडियम, त्यही हो होइन। र हाम्रो च्यानल चाहिँ फाइनली 1K subscriber पुगेको छ होइन।
हो।
त्यसको लागि सबै हाम्रो भ्युवर्सहरू सबैलाई जति पनि सब्सक्राइब गर्नुभएको छ होइन, सबैलाई धेरै धेरै thank you.
धन्यवाद।
जो जो नयाँ आउनुभएको छ उहाँले पनि अझै सब्सक्राइब गर्नु होइन। 1K होइन, अझै हामी कति कति के पुग्नुपर्ने छ, कति के पुग्नुपर्ने छ, तपाईँहरूको साथ सपोर्टले गर्दा नै, तपाईँहरूको साथ सपोर्टले गर्दा नै हामी अगाडि पुग्ने हो।
तर तपाईँहरूको साथ भएन भने पुग्न सकिने छैन फेरि।
फेरि यदि पुगेन भने चाहिँ फेरि हामी गर्दै जानुपर्छ होइन।
गर्दैन, हाम्रो मोटिभेसन फेरि डाउन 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 हुँदै आउँछ होइन। हाम्रो मोटिभेसन अप गर्नको लागि तपाईँहरूको सब्सक्राइब, लाइक चाहिँ के कमेन्ट जस्तो भए पनि कमेन्ट चाहिँ प्लस माइनस जे भए नि हुन्छ, हाम्रो जे भए पनि त्यसमा चाहिँ हाम्रो चाहिँ के भन्छ जापानिज भन्दाखेरि फिडब्याक चाहिँ एकदम अनिवार्य छ।
जे जे हुन्छ युट्युबमा सबै गर्नु पऱ्यो, फिडब्याक चाहियो हामीलाई। त्यही भएर तपाईँहरूलाई जे होस् हाम्रो जापानको सिरिज धेरै रमाइलो लागिरहेको छ होला होइन। हामीले त अझै यति पनि घुमेको छैन, यहाँको धेरै घुम्ने प्लान्सहरू अझै धेरै नै छ होइन। अहिले चाहिँ भिनाजुको छुट्टी मिलिरहेको छैन कि, त्यही भएर हो। त्यही अब अहिलेसम्म भिडियोहरूमा चाहिँ एउटा लाइक दिनुहोस् होइन, अझै राम्रो कन्टेन्टहरू आउँदैछन्।
अझै राम्रो, अझै राम्रो ठाउँहरू।
यो नछुटाउनु लागि त सब्सक्राइब पनि गर्नुहोस् र साइडको नोटिफिकेसन बेल पनि अन गर्नुहोस् है। त्यो गऱ्यो भने बल्ल नोटिफिकेसन आउँछ। त्यति भन्दै र आजको भिडियो चाहिँ यहीँ सकौँ होइन। So don't forget to like, share, subscribe my channel. Until next time, bye bye.
Bye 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 bye.
Bye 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 सबैजना है, बाई बाई।